यो आस्थमा र निमोनिया के हो, निमोनिया बिग्रेपछि आस्थमा हुने हो कि भनेर धेरैजना आमा बुवाको प्रश्न हुने गर्दछ। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म पिडियाट्रिक पल्मोनोलोजिस्ट, हजुरहरूकै बालबालिकाको छाती आस्थमा एलर्जी सम्बन्धी एकजना चिकित्सक, जो हजुरहरूलाई यही कुराको बारेमा चाहिँ सुसूचना दिने प्रयास गरिरहेको हुन्छु। धेरैजसो आमा बुवाहरूलाई के हुन्छ भन्दा सानो हुँदा यो निमोनिया भएर भर्ना भएको थियो, निमोनिया बिग्रेर दम भएछ भनेर भन्नुहुन्छ। त्यो चाहिँ एकदम सही कुरा होइन। सानोमा जुन श्वास फेर्न गाह्रो भएको कुराहरू चाहिँ आस्थमाकै एक्जासर्बेसनहरू थिए अथवा घ्यार घ्यारहरू थिए, कडा किसिमका घ्यार घ्यार थिए र कडा किसिमको घ्यार घ्यार छिटो सास फेरेपछि निमोनिया भनेर उपचार गर्ने गरिन्छ है। तर त्यो आफैमा त्यति साइन्टिफिक कुरा चाहिँ होइन। निमोनिया र आस्थमा बिल्कुल फरक कुरा हुन्। आस्थमा भनेको सासको नली खुम्चिने समस्या हो, जसमा खासै ज्वरो हुँदैन, एकदम नराम्रो खोकी घ्यार घ्यार स्यास्या हुन्छ भने निमोनियामा बच्चाको चाहिँ फोक्सोको सङ्क्रमण हो, जहाँ बच्चालाई एकदम धेरै ज्वरो आउने स्यास्या हुने हुन्छ भने खोकी र घ्यार घ्यार हुँदैन अथवा अत्यन्त न्यून मात्रामा हुन्छ। निमोनियाको उपचार एन्टिबायोटिकबाट गरिन्छ भने आस्थमाको उपचार भनेको विभिन्न इन्हेलर अथवा नेबुलाइजर अथवा अरू आस्थमाको चाहिँ डेडिकेटेड औषधिबाट गरिन्छ। निमोनिया कन्फर्म गर्न कहिले हामीले एक्सरे गर्छौँ भने आस्थमा कन्फर्म गर्ने एक्सरे हुँदैन। आस्थमाको कन्फर्म गर्ने क्लिनिकल, त्यसलाई चाहिँ केही लङ फङ्सन टेस्ट, फेनो आदि इत्यादिबाट चाहिँ हामीले त्यसलाई कन्फर्म गर्छौँ। उपचार भिन्न हुन्छ। त्यस कारणले गर्दाखेरि न्युमोनिया र आस्थमा छुट्याउन सक्नुपर्ने हाम्रो पनि दायित्व, हजुरहरू पनि कुन दायित्व हो। हस्त, नमस्ते।